ल हेलो साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ अर्को भिडियोमा। टमाटर खेतीको लागि प्रोसेसिङ कामहरू भइराखेको छ। अस्ति ब्लग हेरिहाल्नु भयो हैन। आज चाहिँ हामी बाँस काट्ने काम भइराखेको छ। सबै बाटोमा बाँस काटिसकेका छौँ। ल साथीहरू, एक ट्रिप एक लट साइकलमा चाहिँ ल्याइसक्यौँ बाँस, यसरी दुईजनाले डोराएर नाना र मैले। अब अर्को लटको लागि चाहिँ अब भरे खाना पछाडि फेरि टुक्राएर ल्याउनु पर्नेछ। अलराइट साथीहरू, दोस्रो लटको लागि यहाँ बाँस लिन आएको छौँ। नाना चाहिँ आउनु भएको छैन। बिहान चाहिँ परो थियो अनि अहिले चाहिँ पुरै छाया हटेछ, घामले पुरै भेटाएछ। अनि फेरि यता ओसारेको छु। यहाँ चाहिँ ठुलो बर छ अनि यो बिमिरी चोक खेरुवा पल्लो छु, ठुलो बरपिपल छ अनि यहाँ यसको शीतलमा यहाँ ओसारेको छु। बाँकी टुक्राको भाग चाहिँ पर एकछिन नाना आएर ओसार्नुहुन्छ त्यो चाहिँ। अब म चाहिँ यो टुक्राउनु थाल्छु, टुक्राउनुपर्छ। हरेक एउटालाई 5-6वटा बनाउनुपर्छ, 6 फुटको काट्दैछु। उफ, आहा, बाँस काट्ने क्रम जारी छ। यति थुप्रिसक्यो, 8 घन्टामा अब 1 घन्टा काट्नु बाँकी, टुक्राउनु बाँकी छ। अनि यो चाहिँ खाजा चटपटी टाइम हो। ल आयो दोस्रो भारी, दोस्रो भारी बिहानको पहिलो भारी यहाँ थुप्रिरहेछ। ल तेस्रो पटक भारी पनि अघिभन्दा अलिक कम छ, 23 थान मात्रै। अघि 30 थान लगेको दुईपल्ट, तर मसिनहरूसँग यहाँ पनि 30 छ। तेस्रो पटकको भारी तयारी।
ओ यहाँ
यो त यसरी खै यो त यसरी त म त थिएँ त अब क्यामेरा नि। बिमिरे चोकमा छौँ, फल्ल छु।
यो जिमिरे चोक अरे
बिमिरे चोक, बिमिरे बिमिरे।
पुल छेउलाई जिमिरे चोक।
ल बाँस यति भयो, त्यस यहाँ पनि यति छ, अनि यहाँ यति, यहाँ यति। चिर्नु पनि अलिकति सुरु भइसकेको छ। चिउरा भुजा, ए चिउरा र दही, दही चिउरा खाइँदैछ। ल दोस्रो दिन यहाँ भाटा चिराइ निरन्तर चलिरहेको छ। यति चिरिसक्यो, अझै यहाँ बाँकी छ, काम थुप्रो छ। अहिले चाहिँ ब्रेकफास्ट टाइम। ल साथीहरू, भाटा पनि तातिसक्यो। यो भाटालाई चाहिँ हल्का तिखार्ने काम पनि भयो। अब यसलाई झम्पाल लिएर भरे चाहिँ गाड्ने काम सुरु हुन्छ। साथीहरू, हाल चाहिँ हामीले सबै टमाटरको लागि भाटा गाड्ने र यसरी डोरी तन्काउने काम सकिसकेको छ। अहिले दोस्रो चरणसम्म गरेको छ, यो दोस्रो लाइनसम्म। योभन्दा माथि अब टमाटर बढेपछि फेरि तेस्रो चौथो लाइन पनि थप्नुपर्ने हुन्छ। अनि टमाटर चाहिँ कोही राम्रै छ, कोही चाहिँ अनि मर्ने क्रम जारी छ। यो टुप्पीबाट, यो चाहिँ रोगले गर्दा बाँचिसकेको बिरुवा हो, रोगले गर्दा टुप्पी सुकेर मर्ने क्रम पनि चलिराखेको छ है। यसो छ, यो यसरी टुप्पी सुकेर मर्छ, टुप्पीबाट मर्छ हैन। यसरी यो टुप्पी नै बिग्रिन्छ। अब हरियो नमर्नेको चाहिँ यस्तो राम्रो छ टुप्पी हैन, हरियो। अब यो अलिकति रोगी छ, यो पहेँलो पहेँलो, यो छ निरोगी हरियो, यिनीहरू छ निरोगी हरियो है। यता बहिनीहरूको चाहिँ अहिले भर्खर मल लाउनु भएको छ, ठुलो भाटा गाड्नु भएको छैन। यहाँ तल्लो भान्जीहरूको पनि भाटा गाड्नु भएको छैन। हाम्रो तल्लो कान्लाको आधा चाहिँ उता, त्यहाँ पनि हामीले भाटा गाडिसक्यौँ। त्यो चाहिँ झन् हामीले सुरुमै रोपेको, त्यहाँ चाहिँ मर्ने धेरै चलिराखेको छ, थाहा छैन किन यसपालि रोग छ, सबै टमाटरमा रोग छ। त्यस कारणले गर्दाखेरि कृषकलाई गाह्रो छ। स्टिल अब यसको प्रक्रिया त पुरा गर्नै पर्यो होइन। अनि अहिले चाहिँ यसरी ड्याङ बनाउने काम हुँदैछ। भर्खर एउटा दुईवटा ड्याङ लाउँदैछु म। यहाँ लगभग 14 ड्याङ छ। 14 ड्याङमा 28पट्टिबाट माटो हाल्नुपर्छ, दुईपट्टिबाट हाल्दाखेरि होइन 28 हुन्छ, तल्लोमा 9 18 ड्याङ हाल्नुपर्छ यहाँनिर। त्यस्तो छ, धेरै टाइम लाग्छ काम चाहिँ सुरु हुँदै। र काम गर्ने हिरो चाहिँ अब यहाँ छ होइन। सर्ट उतातिर झुन्डिरहेको छ, पन्जा कता झुन्डाइरहेको छु त्यतातिर, क्याप कहाँ छोडेको छु। अहिले चाहिँ शीतल छ, अघि घाम लाग्दै थियो। सो है, स्टे ट्युन। ल साथीहरू, ड्याङ लाउने काम पनि भइसकेको छ यसरी। आइ ओ my goodness, कता हात ठोक्यो। अरूले भन्दा हामीले चाहिँ अलिक छिटै लगाइहाल्यौँ। यद्यपि अब आफ्नो आफ्नो तरिकाले काम गरिरहेछौँ।